अदालतमा मुद्दा विचाराधीन र विवाद समाधान नभएको अवस्थामा राष्ट्रिय अपाङ्ग महासंघ नेपालको निर्वाचन प्रक्रिया बुटवलमा अगाडि बढाइएको विषयले गम्भीर विवाद भएसँगै कार्यक्रम स्थलमा कुटाकुट भएको छ। यति मात्र भएन, केही पक्षले प्रक्रिया रोक्न माग गर्दै बहिष्कार गरी हिँडेको दाङबाट सहभागी प्रतिनिधि रजनी शाहीले बताउनुभयो। भने अर्को पक्षले निर्वाचनका गतिविधि जारी राखेपछि महासंघभित्रको कानुनी र नैतिक संकट थप चुलिएको हो। महासंघको बुटवलमा शुक्रबारदेखि जारी निर्वाचन प्रक्रियाले अपाङ्गता आन्दोलनमा थप ध्रुवीकरण र अन्यल सिर्जना गरेको छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालको नेतृत्वमा चयनका लागि बुटवलमा भइरहेको निर्वाचन प्रक्रियामा विवाद चुलिएको हो। उच्च अदालत पाटनमा मुद्दा विचाराधीन रहेको र स्पष्ट कानुनी निरूपण नभएको अवस्थामा निर्वाचन प्रक्रिया अघि बढाउनु गैरकानुनी भएको एउटा पक्षको दावी छ। महासंघको विधान र प्रक्रियागत विषयलाई लिएर सदस्यहरूबीच लामो समयदेखि विवाद जारी रहेको र जसले गर्दा मुद्दा अदालतसम्म पुगेको थियो। यसअघि नै निर्वाचन स्थगित गर्न र महासंघको गतिविधिलाई पारदर्शी बनाउन माग गर्दै अदालतमा दायर गरिएको रिट निवेदन बेवास्ता गर्दै उक्त रिट उपर अन्तिम फैसला नआउँदै निर्वाचन प्रक्रिया अघि बढाइनु अदालतको अवहेलना हुने जिकिरी गर्दै आएको छ। अदालतमा मुद्दा रहेको अवस्थामा संस्थाको निर्वाचन जस्तो महत्त्वपूर्ण प्रक्रिया रोक्नुपर्नेमा त्यसको विपरीत काम हुनुले महासंघको गरिमामा प्रश्न चिन्ह खडा गरेको केन्द्रीय सदस्य सावित्रा घिमिरेले बताउनुभयो।
नमस्कार, म सावित्रा घिमिरे, राष्ट्रिय अपाङ्ग महासंघ नेपालको केन्द्रीय सदस्य र यो राष्ट्रिय अपाङ्ग महासंघको 400वटा संस्थाहरूको छाता सङ्गठन हो र विगत लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्दै आएको थियो र म अहिले यही समितिमा भइराख्दाखेरि विगत लामो समयदेखि राष्ट्रिय अपाङ्ग महासंघमा विवाद उत्पन्न भइरहेको अवस्था छ। किनभने यहाँभित्रको आर्थिक हिनामिनता, त्यहाँभित्रको भएको एकलौटी तन्त्र, त्यहाँभित्र भएको जुन अरू दात्री निकायहरूले दिने रकमहरूको पनि अपारदर्शिता भनेर दात्री निकायले पनि हामीलाई समेत पत्राचार गरिसकेको हुनाले त्यो कुराहरूलाई छानबिन गरी त्यसको सत्य तथ्य प्रमाण पत्ता लगाई जनता सामु पुर्याउने र सबै अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि स्थापित गर्नको लागि भनेर पटक पटक राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्षसँग यो कुराहरूको हामी बैठक बस्नको लागि आग्रह पनि गरेर बैठकमा त्यो विषयमा नै सम्बन्धित विषयमा कुनै पनि छलफल नहुने र उहाँहरू भित्रैबाट के के कुराहरू भइरहेछ, हामी कसैलाई यो सदस्य भएर 3 वर्ष काम गरिराख्दाखेरि महासंघभित्र भएका गतिविधिहरूमा कुनै पनि जानकारीहरू अरूलाई थाहा नहुने कुराहरू पनि दिन प्रतिदिन बढ्दै गएको र अन्तिम अवस्थामा यो महासंघको निर्वाचनको कुरा पटक पटक सरिराखेको कुरा थियो र त्यो सरिराख्दाखेरि संस्थाहरू, सदस्य संस्थाहरू नयाँ आउने र जुन निष्क्रिय संस्थाहरू त्यसलाई हटाउने प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा पनि एकलौटी गरेर अनि त्यसमा पनि यो अपाङ्गता क्षेत्रमा काम नगरेका संस्थाहरू आबद्ध भएको कुराहरू जानकारी आइसकेपछि महासचिवले त्यसलाई रोक्नको लागि र यसमा म समन्वय छैन भन्ने कुराहरू जानकारी गराउँदा गराउँदै पनि त्यसलाई अब उहाँहरूले अब यो विधानमै नभएको प्रवक्ताको परिकल्पना गरेर प्रवक्ता र अनि कोषाध्यक्षले हस्ताक्षर गर्ने गरी अवैधानिक जुन विधानमा ती संस्थाहरूको प्रमाणीकरण भनेर महासचिवले भन्ने लेखिएको छ।
को कार्यसमितिले तोकेको आधिकारिक निर्वाचन समितिका प्रमुख वरिष्ठ अधिवक्ता शालिग्राम बन्जाडेले सर्वोच्च अदालतमा मुद्दा परेको र वैशाख 3 गते दुवै पक्षलाई बोलाइएको अवस्थामा निर्वाचन गराउनु अदालतको अवहेलना भन्दै राजीनामा दिएपछि नेपाल बार रूपन्देहीका पूर्व अध्यक्ष जोगबहादुर खत्रीलाई निर्वाचन अधिकृत तोकेर निर्वाचन अगाडि बढाइएको छ। निर्वाचन अधिकृत खत्रीले केही असन्तुष्ट पक्षले निर्वाचन बहिष्कार गरेको भन्दै नाराबाजी भएको र निर्वाचनको प्रक्रिया यस अघि नै सुरु भएकोले राष्ट्रिय अपाङ्ग महासंघ नेपालको निर्वाचनबाट नयाँ नेतृत्व चयन हुने दावी गर्नुभयो। राज्य खबरका लागि अपराध ब्युरोको रिपोर्ट।